अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। शक्तिपीठ देवी मन्दिर तथा घर घरमा पूजा कोठाहरूमा आज स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरिँदै विश्वासको मतका लागि मुख्यमन्त्री शाक्यद्वारा संसदमा प्रस्ताव पेश। अर्को बैठक कार्तिक 9 गते बस्ने। दशैंको बेला तोकिए भन्दा बढी भाडा लिएको पाइएमा प्रहरीलाई खबर गर्न रामेछाप प्रहरीको आग्रह। बुटवलको मोतीपुरमा कर्फ्यू कायमै, सुरक्षा समन्वय समितिको बैठक बस्दै। अफगानिस्तानमा कुपोषणका कारण 10 लाख बालबालिकाको ज्यान जाने खतरा र साफ च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा आज स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरिँदैछ। नवदुर्गाको पाँचौं दिनमा शक्ति स्वरूपा देवी स्कन्द माताको पूजा आराधना गरिन्छ भने असोज शुक्ल षष्ठी तिथिमा शक्ति स्वरूपा देवी कात्यायनीको पूजा गरिन्छ। स्कन्द माता भगवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारका इच्छा पूर्ति हुने शास्त्रीय कथन रहेको छ। यस्तै कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय मान्यता छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हिजो एकै दिन 530वटा खसीबोका बिक्री गरेको छ। कम्पनीको थापाथलीमा रहेको प्रधान कार्यालयबाट हिजो एकै दिन 530वटा खसीबोका बिक्री गरिएको कम्पनीका नायब महाप्रबन्धक श्री मणिराज खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो अबेरसम्म खसीबोका बिक्री गरेको खाद्यले अहिले बिहान 8 बजेदेखि फेरि बिक्री सुरु गर्दैछ।
खसीबोका किन्न खाद्य कम्पनीको कार्यालय परिसरमा उपभोक्ताहरूको भिड छ। खाद्यले प्रति किलो 640 रुपैयाँमा खसीबोका बेचिरहेको छ। यसपालि खसीबोकाको मूल्य किलोमा 650 रुपैयाँ तोकिएको थियो। यसमा 10 रुपैयाँ छुट दिएर खाद्यले 640 रुपैयाँमा बिक्री थालेको हो। गएको वर्ष खाद्यले 550 रुपैयाँमा बिक्री गरेको थियो। यस्तै सरकारी संस्थानसँगै निजी व्यवसायीले सञ्चालन गरेका खसी बजारमा पनि खसी बोका किन्ने उपभोक्ताहरूको भिड लागेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 2 बजे प्रतिनिधि सभा बैठक बस्दैछ। बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद गठन सम्बन्धी पत्र पढेर सुनाउने र प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठक भने दिउँसो 1 बजेका लागि बोलाइएको छ। बागमती प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नुभएको छ। हिजो बसेको बागमती प्रदेशसभाको 9औं अधिवेशनको दोस्रो बैठकमा मुख्यमन्त्री शाक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभयो। प्रस्ताव पेश गर्दै उहाँले आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतको लागि प्रस्ताव पेश गरेको उल्लेख गर्नुभयो। प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव पेश भए पनि त्यसमाथि सभाको त्यो बैठकमा कुनै छलफल भने भएन। बागमती प्रदेशसभाको बैठक आउँदो कार्तिक 4 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी नवराज ढुङ्गानाले दशैंको बेलामा तोकिए भन्दा बढी भाडा लिएको पाइएमा प्रहरीलाई खबर गर्न आग्रह गर्नुभएको छ। बढी भाडा लिने सवारी साधनहरूमाथि प्रहरीले निगरानी बढाइरहेको बताउँदै उहाँले बढी भाडा लिएको पाइएमा तत्काल प्रहरीलाई सूचना दिन आग्रह गर्नुभएको छ। चाडपर्वमा ओभरलोडका कारण हुन सक्ने सम्भावित दुर्घटना हुन नदिने सवारी साधनहरूलाई चेक जाँचलाई कडाई गरिएको पनि उहाँले बताउनु भएको छ। चालकहरूलाई समेत क्षमताभन्दा बढी यात्रु नबोक्न सम्झाइ बुझाइ गरेको पनि उहाँले जानकारी दिनुभएको छ। दोलखामा हिजो थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चरीकोट अस्पतालमा रहेको PCR ल्याबमा 7 जनाको स्वाब परीक्षण गरिएकोमा 2 जना र जिल्लाको 9वटै स्थानीय तहमा 28 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो कोरोना पुष्टि हुनेमा भीमेश्वर नगरपालिकाका 4 जना पुरुष, 1 महिला, जिरी नगरपालिकाका 1 पुरुष 1 महिला, सैलुङ गाउँपालिकाका 2 पुरुष 1 महिला र बिगु गाउँपालिकाका 1 महिला रहेका छन्। हिजो 11 जनामा संक्रमण पुष्टि भएसँगै दोलखामा सक्रिय कोरोना संक्रमितको संख्या 84 जना पुगेको स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। बुटोलको मोतीपुरमा अहिले पनि कर्फ्यू लागेको छ। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर 4 जनाको ज्यान गएपछि स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले हिजो दिउँसो 4 बजेदेखि मोतीपुरमा कर्फ्यू लगाएको छ। त्यहाँको अवस्था सामान्यतर्फ फर्कि नसकेकाले अब के गर्ने भन्ने बारे छलफल गर्न आज सुरक्षा समन्वय समितिको बैठक बस्दैछ। हिजो मोतीपुर औद्योगिक क्षेत्रको सुकुम्बासी बस्ती भत्काउने क्रममा झडप भएपछि गोली चलाइएको प्रहरीले जनाएको छ। झडपमा गोली लागेर ज्यान गुमाएका 4 जनामध्ये कपिलवस्तुको भाँडगङ्गा नगरपालिका वडा नम्बर 10 का 48 वर्षका रमेश परियारको मात्र पहिचान खुलेको छ। झडपमा 5 जना प्रहरीसहित 9 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको छ। यस्तै ज्यान गुमाएका 4 जनाको शव भैरवा मेडिकल कलेजमा राखिएको छ। अतिक्रमित बस्ती हटाउन प्रशासनले बल प्रयोग गर्न खोज्दा स्थानीय बासिन्दा प्रहरीमाथि जाई लागेका थिए। प्रहरी र सुकुम्बासीको नाममा जग्गा कब्जा गर्ने समूह बीचको झडप हुँदा प्रहरीले गोली चलाएको थियो। त्यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुनचाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। स्याङ्जाको वालिङ नगरपालिका मर्दी खोलामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। वालिङबाट लाखु डाँडा जाँदै गरेको ग 1 ज 4918 नम्बरको जीप हिजो साँझ दुर्घटना भएको हो। दुर्घटना परी मृत्यु हुने गल्याङ नगरपालिका 10 का 32 वर्षीय गङ्गा पल्ली र 77 वर्षीय दलबहादुर पल्ली रहेका छन्। त्यस्तै गल्याङ नगरपालिका 5 नगरपालिकाका 55 वर्षीय लीला कुमारी पल्ली, 4 वर्षीय करिश्मा थापा र 2 वर्षीय अर्चल विक गम्भीर घाइते भएका छन्। जीप सडकदेखि करिब 50 मिटर तल खसेको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। असममा दुलै पुर्याएर फर्कँदै गरेको बस भिरबाट खस्दा 4 जनाको ज्यान गएको छ, 13 जना घाइते भएका छन्। असमको पञ्चदेवल विनायक नगरपालिका 1मा राति 11 बजेपछि से 1 च 1763 नम्बरको बस दुर्घटनामा परेको नगरपालिकाका मेयर देवराज देवकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा पञ्चदेवल विनायक नगरपालिका 3 का 18 वर्षका जीवन जेसी, 18 वर्षकै सर्व बोहरा, 21 वर्षका जीवन नेउपाने र 17 वर्षका हिमाल नेपालीको ज्यान गएको छ। घाइते भएका 13 जना मध्ये 2 जनालाई थप उपचारको लागि बाँकेको नेपालगञ्जमा रेफर गरिएको छ। अरूको जिल्ला अस्पतालमा नै उपचार भइरहेको छ। केही घाइतेको अवस्था गम्भीर छ। हिजो पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 2 को कोटबाट दुलैलाई वडा नम्बर 1 को नादीमा भन्ने ठाउँमा पुर्याएर फर्कने क्रममा बस दुर्घटना परेको हो। राष्ट्रिय सूचना आयोगले सूचना नदिने पद्मकन्या क्याम्पस बागबजारका प्रधानाध्यापक धनप्रसाद पण्डितलाई 15,000 जरिवानाको फैसला गरेको छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 10 घर भई काठमाडौँ कपन बस्ने आदित्य दाहालले गरेको पुनरावेदनमा सूचना आयोगले यस्तो फैसला गरेको छ। दाहालले पद्मकन्या क्याम्पससँग 2073-74 देखि 2075-76 सम्मको आन्तरिक र महालेखा परीक्षकको अन्तिम लेखा परीक्षण प्रतिवेदनको प्रमाणित प्रतिलिपि माग गर्नुभएको थियो। साथै दाहालले क्याम्पसमा सूचना अधिकारी तोकिएको छ छैन भन्ने जानकारी माग्दै सूचना अधिकारी तोकिएको भए नियुक्ति गर्ने निर्णयका साथै नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि समेत माग गर्नुभएको थियो। समाचार क्रममा मौसम समाचार। यसपालिको मनसुन आज भोलिमै बाहिरिने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद राजन सापकोटाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिसकेको छ। गण्डकी सहित पूर्वी पहाडी क्षेत्रहरूमा भने हल्का प्रभाव छ। यसपालि गएको जेठ 28 गते मनसुन भित्रिएको थियो। यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा भएको छ। मनसुन नेपालबाटै बाहिरिने अवस्थामा रहेकाले अबको 2-3 दिन मौसम सफा हुने पनि मौसमविद निराजन सापकोटाले जानकारी दिनुभयो। अहिले तराईका धेरैजसो जिल्लामा घाम लागिरहेको छ। केही जिल्लामा भने हुस्सु छ। यस्तै काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा पनि आज घाम लाग्ने मौसमविदहरूले बताएका छन्। मौसमविदका अनुसार पहाडी क्षेत्रमा केही ठाउँमा भने फाटाफुट्टा पानी पर्ने सम्भावना छ। यी क्षेत्रको मौसम अहिले आंशिक बदली छ, तर अबको केही दिन देशभर नै ठूलो पानी नपर्ने मौसमविदहरूले बताएका छन्। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तत्काल सहायता नपुगे त्यहाँका 10 लाख बालबालिकाको ज्यान जाने खतरा रहेको युनिसेफले जनाएको छ। यही हप्ता अफगानिस्तानको भ्रमण गरेका युनिसेफका उपकार्यपति निर्देशक उमर आब्दीले तत्काल सहायता नपुगे कम्तीमा पनि 10 लाख अफगानी बालबालिकाको कुपोषणको कारण ज्यान जाने जोखिम रहेको बताउनु भएको छ। उहाँले अफगानिस्तानमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएकाले अवस्था जटिल बन्दै गएको पनि उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो भ्रमणका क्रममा काबुलमा रहेको एक बाल अस्पतालमा गम्भीर कुपोषण भएर भर्ना भएका बालबालिकासँग भेट गर्नुभएको छ। यस्तै युनिसेफले तालिबानलाई बालबालिकाको स्वास्थ्यमा ध्यान दिन र खोप तथा पोषणयुक्त खानेकुरा र स्वच्छ पानी उपलब्ध गराउन आग्रह गरेको छ। र अन्त्यमा केही खेल समाचार। साफ च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित भएको छ। गैराती भएको खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको छ। मालदिप्सको मालेमा रहेको राष्ट्रिय रङ्गशालामा भारतका लागि कप्तान सुनिल छेत्रीले खेलको 82औं मिनटमा गरेको एक गोल नै निर्णायक बन्यो। जितसँगै 3 खेलमा 5 अङ्क जोडेको भारत तेस्रो स्थानमा पुगेको छ। प्रतियोगितामा नेपालको यो पहिलो हार हो। नेपाल 3 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। 6 अङ्क जोडेको मालदिप्स शीर्ष स्थानमा उक्लिएको छ। भारतसँगको हारसँगै अब नेपाललाई फाइनल पुग्न अन्तिम खेल कुर्नुपर्ने भएको छ। अब बङ्गलादेशसँगको खेल नेपालका लागि गर या मरको अवस्थामा हुनेछ। नेपालले बङ्गलादेशसँग बराबरी गरे वा जित्ने कालेमा फाइनल पुग्नेछ। बङ्गलादेशलाई भने जित्नै पर्ने दबाब छ। बङ्गलादेश 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा छ। नेपाल र बङ्गलादेशको खेल पर्सि दिउँसो 4:45 बजे हुनेछ। साफ च्याम्पियनसिपमा 5 राष्ट्रको सहभागिता रहेकोमा श्रीलङ्का भने बाहिरिसकेको छ। र Chennai Super Kings Indian Premier League IPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। दुबईमा गैराती भएको पहिलो क्वालिफायरमा दिल्ली क्यापिटल्सलाई 4 विकेटले हराउँदै चेन्नई फाइनलमा पुगेको छ। दिल्लीले दिएको 173 रनको लक्ष्य चेन्नईले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटायो। चेन्नईको जितमा ऋतुराज गायकवाड र रोबिन उथप्पाले अर्धशतकीय पारी खेलेका छन्। ऋतुराजले धोनीले अभिजित 18 रन जोड्दा मोइन अलीले 16 रन बनाए। अरूले दोहोरो अङ्क जोड्न सकेनन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा आज स्कन्द माता र कात्यायनी भगवतीको पूजा आराधना गरिँदै विश्वासको मतका लागि मुख्यमन्त्री शाक्यद्वारा संसदमा प्रस्ताव पेश। अर्को बैठक कार्तिक 4 गते। दशैंको बेलामा तोकिए भन्दा बढी भाडा लिएको पाइएमा प्रहरीलाई खबर गर्न रामेछाप प्रहरीको आग्रह। बुटवलको मोतीपुरमा कर्फ्यू कायमै, सुरक्षा समन्वय समितिको बैठक बस्दै। अफगानिस्तानमा कुपोषणका कारण 10 लाख बालबालिकाको ज्यान जाने खतरा र साफ च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग पराजित। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।